नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। लोकसेवा तयारी युट्युब च्यानल हेरेर बस्नुभएका तमाम तमाम आदरणीय मनहरू, साथीहरू, यहाँहरू सबैमा पुनः चाहिँ जोडिन चाहन्छु। आज मैले लोकसेवा तयारी खण्ड अन्तर्गत समसामयिक विषयवस्तु अन्तर्गत विभिन्न विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। जस्तो आजका विषयवस्तुहरू रहेका छन्, मिलेमतो भनेको के हो, एकाधिकार भनेको के, त्यसैगरी सम्पत्ति शुद्धिकरण भनेर केलाई भन्ने, खाद्य सम्प्रभुता भनेको के, खाद्य सुरक्षा भनेको के, त्यसैगरी आर्थिक वृद्धि र विकासलाई कसरी परिभाषित गर्ने, अनि त्यसैगरी वैदेशिक सहायता भनेको के र अन्तर्राष्ट्रिय सहयोग भनेको के भन्ने यावत विषयवस्तुहरूलाई चाहिँ हामी छलफल गर्नेछौँ। पहिलो विषयवस्तु अन्तर्गत पहिलो रहेको छ मिलेमतो भनेर भन्छ। मिलेमतो भनेको के हो त भन्दा कुनै वस्तु वा सेवाको उत्पादक वा वितरकहरू एक आपसमा मिलेर वस्तु वा सेवाको मूल्य निर्धारण गर्ने, बढी फाइदा हुने गरी अवैध गठबन्धन गर्ने, बजार प्रतिस्पर्धालाई निषेध गर्ने वा सीमित गर्ने, उपभोक्ता अधिकारलाई व्यवस्था गर्ने जस्ता कार्यहरूलाई मिलेमतो भनिन्छ भनेर परिभाषित गर्नुपर्ने हुन्छ। जस्तो कुनै वस्तु वा सेवाका उत्पादकहरू वा वितरकहरू सबै एक आपसमा एउटा मिलेर सरसल्लाह गरेर वस्तु तथा सेवाको उनीहरूले चाहिँ मूल्य निर्धारण गर्ने र त्यसपछि बढी एकदम अधिकतम बढीभन्दा पनि बढी फाइदा लिने गरेर उनीहरूले चाहिँ अवैध ढङ्गले गठबन्धन गर्ने र बजार प्रतिस्पर्धालाई चाहिँ एउटा सीमित गर्ने, निषेध गर्ने र उनीहरूले जस्तो उपभोक्ताको अधिकारलाई पूर्ण रूपमा एउटा व्यवस्था गरेर उपभोक्ताले कति मात्रा मूल्य क्रय, उपभोक्ताको क्रय शक्ति के हो, उसले किन्न सक्छ कि सक्दैन, ती कुराहरूलाई व्यवस्था गरेर अधिकतम रूपमा उत्पादकहरूले अर्थात् वितरकहरूले बढीभन्दा पनि बढी फाइदा लिने गरेर बजारलाई नै एउटा कब्जा गर्न खोज्छन्, बढीभन्दा पनि बढी फाइदा लिने गरी गठबन्धन गर्छन् भने त्यस्ता कार्यहरूलाई मिलेमतो भनिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। भने मिलेमतो भनेको के त भन्दा जाँचमा ट्याक्कै दुई लाइन अर्थात् एक लाइनमा के लेख्न सकिन्छ भने कुनै वस्तु वा सेवाको उत्पादक र वितरकहरू एक आपसमा मिलेर वस्तु वा सेवाको मूल्य निर्धारण गर्ने, बढीभन्दा पनि बढी फाइदा हुने गरी अवैध गठबन्धन गर्ने र बजार प्रतिस्पर्धालाई निषेध गर्ने वा सीमित गर्ने, उपभोक्ता अधिकारलाई व्यवस्था गर्ने जस्ता कार्यहरूलाई समष्टिगत रूपमा मिलेमतो भनिन्छ भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ एकाधिकार। एकाधिकार जसलाई मोनोपोली भनेर भन्छ। एकाधिकार भनेको के हो त भन्दा बजारमा कुनै एकमात्र विक्रेता वा उत्पादकको प्रभाव रहेको, नजिकको प्रतिस्पर्धी नभएको, उत्पादकले वस्तु वा सेवाको आपूर्ति, मूल्य र शर्तहरूमा पूर्ण नियन्त्रण राखेको अवस्थालाई एकाधिकार भनिन्छ भनेर बुझ्नु पर्यो। अब एकाधिकार भनेको के त भन्दा बजारमा एउटा मात्र उत्पादक छ, एउटा मात्र विक्रेता छ, जसको चाहिँ के छ भने त्यो एउटा मात्र उत्पादक र एउटा मात्र विक्रेता भइसकेपछि उसको मनसाय के हुन्छ भने बजारमा चाहिँ अधिकतम प्रभाव पार्ने, त्यो प्रभाव कस्तो हुन्छ भने उसले मूल्य आफ्नै तरिकाले चाहिँ एउटा निर्धारण गर्ने, त्यसपछि प्रतिस्पर्धी कोही पनि भएन भने मूल्य उसले चाहिँ जति पनि मूल्य निर्धारण गर्यो भने एउटा उपभोक्ताहरूले क्रय गर्नुपर्ने अर्थात् किन्नुपर्ने एउटा अवस्था हुन्छ। त्यस कारणले गर्दा उत्पादकले वस्तु वा सेवाको आपूर्ति, मूल्य, शर्तहरू चाहिँ आफै निर्धारण गर्ने, त्यसपछि त्यो विक्रेता तथा उत्पादकको जो छ त्यसले आफै एउटा आफ्नो प्रभाव पार्ने र त्यसपछि प्रतिस्पर्धी एउटा कोही पनि छैन भने यी सबै विषयवस्तुहरू भएको छ भने त्यसलाई चाहिँ एकाधिकार भनेर भनिन्छ। त्यस कारणले बजारमा कुनै पनि चाहिँ एउटा बजारमा चाहिँ एउटा कुनै एकमात्र विक्रेता वा उत्पादकको प्रभाव रहेको छ, नजिकको प्रतिस्पर्धी छैन, उत्पादकको वस्तु वा सेवामा चाहिँ एउटा सेवाको आपूर्ति र मूल्यका शर्तहरूमा चाहिँ पूर्ण नियन्त्रण छ भने चाहिँ त्यसलाई एकाधिकार भनिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब अर्को रहेको छ सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण भनेको के हो त भन्दा गैर कानुनी ढङ्गले गैर कानुनी कार्यहरू जस्तै भ्रष्टाचार, तस्करी, लागु औषध कारोबार, ठगी, आतङ्कवाद जस्ता कार्यहरूबाट आर्जन गरेको अवैध सम्पत्तिलाई विभिन्न वित्तीय वा व्यावसायिक कारोबारहरू मार्फत वैध वा कानुनी स्रोतबाट प्राप्त भएको देखाउनुलाई सम्पत्ति शुद्धिकरण भनिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। गैर कानुनी कार्य जस्तै भ्रष्टाचार, तस्करी, लागु औषध कारोबार, ठगी, आतङ्कवादबाट आर्जन गरेको अवैध सम्पत्तिलाई विभिन्न वित्तीय वा व्यावसायिक कारोबारहरू मार्फत वैध वा कानुनी स्रोतबाट प्राप्त भएको देखाउनलाई सम्पत्ति शुद्धिकरण भनिन्छ भनेर चाहिँ जाँचमा त्यसरी लेख्नुपर्ने हुन्छ। भने बुझ्दाखेरि चाहिँ अब जस्तो विभिन्न कानुन विपरीतका विभिन्न कार्यहरूबाट प्राप्त भएको जो अवैध सम्पत्ति छ त्यो अवैध सम्पत्तिलाई एउटा वैध बनाउनलाई गरिने जे जति कार्यहरू छन् ती सबै कार्यहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरणभित्र चाहिँ ल्याउनुपर्छ र त्यसलाई त्यसरी बुझ्नुपर्छ भनेर मैले यहाँ समक्ष राखेँ। त्यसपछि अर्को रहेको छ खाद्य सम्प्रभुता भनेको के हो भनेर भन्छ। अब खाद्य सम्प्रभुता भनेको के त भन्दा खाद्य सम्प्रभुता भन्नाले खाद्यान्नको उत्पादन प्रक्रियामा, खाद्यान्नको वितरण प्रणालीमा किसानले उपभोग गर्ने वा अभ्यास गर्ने दियाएको अधिकारलाई खाद्य सम्प्रभुता भनिन्छ। खाद्यान्न उत्पादन प्रणालीमा र वितरण प्रणालीमा किसानले उपभोग गर्ने र अभ्यास गर्ने दिएका कार्यहरूलाई, दिएका अधिकारलाई खाद्य सम्प्रभुता भनिन्छ। खाद्यान्न उत्पादन प्रणालीमा र वितरण प्रणालीमा किसानले उपभोग वा अभ्यास गर्ने दिएका अधिकारलाई खाद्य सम्प्रभुता भनिन्छ। अब दिएका अधिकार भन्नाले त्यो अधिकार के हुन् त भन्दा खाद्य सम्बन्धी नीति निर्माण गर्ने प्रक्रियामा सहभागी हुने, अर्थात् किसानहरू आफैले खाद्यान्न सम्बन्धी नीति निर्माण प्रक्रियामा उनीहरू सहभागी हुने र आफ्ना कुराहरूलाई चाहिँ नीति निर्माण प्रक्रियामा नीतिमा अर्थात् खाद्यान्न सम्बन्धी नीतिमा चाहिँ किसानका चाहिँ अधिकारहरूलाई त्यसमा राख्ने। त्यसपछि अर्को चाहिँ खाद्यान्न सम्बन्धी चाहिँ एउटा व्यवसायहरू चाहिँ रोज्ने र सँगसँगै खाद्यान्न प्रणालीसँग सम्बन्धित अर्थात् चाहिँ कृषि पेसासँग सम्बन्धित प्रविधि तथा औजारको चाहिँ एउटा छनौट गर्ने ती कुरा भए। त्यसपछि अर्को चाहिँ कृषि व्यवसायको विश्वव्यापीकरणको एउटा प्रतिकूल प्रभावबाट मुक्त रहने लगायतका ती कुराहरू जो छन् ती सबै अधिकारलाई खाद्य सम्प्रभुता भनिन्छ। अर्थात् यसलाई छोटोमा मिलाएर तपाईँहरूले पनि आफैले गर्न सक्नुहुन्छ। खाद्यान्नको उत्पादन तथा वितरण प्रणालीमा किसानले उपभोग वा अभ्यास गर्ने अधिकारलाई खाद्य सम्प्रभुता भनिन्छ। जस्तो खाद्यान्नसँग सम्बन्धित नीति निर्माण गर्ने प्रक्रियामा खाद्य सम्बन्धी चाहिँ एउटा व्यवसाय रोज्ने अनि प्रविधि तथा औजारको छनौट गर्ने र विश्व व्यापारीकरणको प्रतिकूल प्रभावबाट मुक्त रहने गरी चाहिँ किसानको एउटा उपभोग, किसानले उपभोग तथा एउटा अभ्यास गर्ने अधिकारहरूलाई चाहिँ खाद्य सम्प्रभुता भनिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब खाद्य सुरक्षा भनेको के हो भन्छ। खाद्य सुरक्षा भनेको के हो त भन्दा कुनै पनि मानव सक्रिय रूपमा चाहिँ रहिरहनको लागि र चाहिँ उसले स्वस्थ मानव जीवनयापन गर्नको लागि आवश्यक हुने खाद्यान्न प्रणालीमा प्रत्येक व्यक्तिको भौतिक तथा आर्थिक पहुँच कायम भएको अवस्थालाई खाद्य सुरक्षा भनिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अर्थात् खाद्य सुरक्षा भन्नाले सक्रिय र स्वस्थ मानव जीवनयापन गर्नको लागि आवश्यक हुने खाद्यान्न प्रणालीमा प्रत्येक व्यक्तिको भौतिक पहुँच पनि भएको र आर्थिक पहुँच पनि चाहिँ एउटा कायम भएको अवस्थालाई खाद्य सुरक्षा भनिन्छ। सक्रिय र स्वस्थ मानव जीवनयापन गर्नको लागि आवश्यक हुने खाद्यान्न प्रणालीमा प्रत्येक व्यक्तिको भौतिक तथा आर्थिक पहुँच कायम हुनलाई खाद्य सुरक्षा भनिन्छ भनेर मैले यहाँ समक्ष राखेँ। त्यसपछि अर्को रहेको छ आर्थिक वृद्धि भनेको के हो, आर्थिक विकास भनेको के हो, दुईटा पोइन्ट रहेका छन्। आर्थिक वृद्धि, इकोनोमिक ग्रोथ अर्थात् आर्थिक वृद्धि भनेको के हो त भन्दा कुनै पनि देशको अर्थतन्त्रका परिसूचकहरू जस्तो कुल राष्ट्रिय उत्पादन, कुल ग्रास्थ उत्पादन, प्रति व्यक्ति आयमा एक निश्चित अवधिभित्र भएको सकारात्मक परिवर्तनलाई आर्थिक वृद्धि भनिन्छ। अर्थात् कुनै पनि देशको अर्थतन्त्रका परिसूचकहरू जस्तो अर्थतन्त्रका परिसूचकहरू के हुन् त भन्दा कुल राष्ट्रिय उत्पादन, कुल ग्रास्थ उत्पादन, प्रति व्यक्ति आयमा एक निश्चित अवधिभित्र भएको सकारात्मक परिवर्तन, पोजिटिभ चाहिँ एउटा चेन्जेस, सकारात्मक परिवर्तनलाई आर्थिक वृद्धि भनिन्छ। वस्तुतः यो अर्थतन्त्रको भौतिक र परिमाणात्मक सूचकहरूमा हासिल भएको सकारात्मक परिवर्तन हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थात् आर्थिक वृद्धि भन्नाले कुनै निश्चित आर्थिक वर्षमा चाहिँ अर्थतन्त्रमा कति वृद्धि भयो, राष्ट्रिय उत्पादनमा कति वृद्धि भयो, कुल राष्ट्रिय उत्पादनमा, कुल ग्रास्थ उत्पादनमा, कुल प्रति व्यक्ति आयमा कति वृद्धि भयो, त्यो एउटा निश्चित आर्थिक वर्षमा भएको चाहिँ एउटा भौतिक वृद्धि अर्थात् त्योमा भएको सकारात्मक परिवर्तनलाई चाहिँ आर्थिक वृद्धि भनेर भनिन्छ। भने यो चाहिँ आर्थिक वृद्धि भन्नाले यो परिमाणात्मक परिवर्तन हो, तर आर्थिक विकास भनेको गुणात्मक परिवर्तन हो भनेर बुझ्नुपर्छ। अब आर्थिक विकास भनेको के हो त भन्दा आर्थिक वृद्धि एक वर्षको भयो भने आर्थिक विकास भनेको के हो त भन्दा आर्थिक विकास भन्नाले मुलुकको कुल ग्रास्थ उत्पादन जिडिपी र प्रति व्यक्ति आयमा वृद्धिका साथसाथै अब मानिसको के त भन्दा सामाजिक परिवर्तन, आर्थिक र संरचनात्मकमा चाहिँ एउटा परिवर्तन, त्यो परिवर्तन कस्तो त भन्दा सकारात्मक परिवर्तन भई आम जनताको जीवनस्तरमा सुधार आउने बहुआयामिक प्रक्रियालाई बुझिन्छ भनेर बुझ्नु पर्यो। अर्थात् आर्थिक विकास भन्नाले मुलुकको कुल ग्रास्थ उत्पादन र प्रति व्यक्ति आयमा वृद्धिका साथसाथै सामाजिक, आर्थिक र संस्थागत संरचनामा सकारात्मक परिवर्तन भई आम जनताको जीवनस्तरमा सुधार आउने बहुआयामिक प्रक्रियालाई बुझिन्छ भनेर परिभाषा खण्डमा लेख्नुपर्ने हुन्छ। र यो केवल उत्पादन वृद्धि हुनु अर्थात् आर्थिक वृद्धि हुनु मात्र नभएर मानिसमा भएको गरिबी, असमानता, बेरोजगारीका ती सबै अवयवहरूमा सुधार भएको अवस्थालाई चाहिँ आर्थिक विकास भनेर भनिन्छ। आर्थिक वृद्धि भनेको चाहिँ सूचकहरूमा परिवर्तन हुने हो भने आर्थिक विकास भनेको चाहिँ सूचक मात्र नभइकन मानव जीवनका लागि आवश्यक पर्ने जस्तो चाहिँ गरिबीबाट चाहिँ गरिबी, पछ्यौटीपन, असमानता, बेरोजगारी लगायतका कुराहरू चाहिँ एउटा समाधान भएर चाहिँ मुलुक आर्थिक एउटा लामो समयसम्मको आर्थिक वृद्धिको कारणले गर्दा यी सूचकहरूमा सकारात्मक परिवर्तन हुन्छ भने त्यो आर्थिक विकास हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ वैदेशिक सहायता भन्ने छ। वैदेशिक सहायता भनेको के हो त भन्दा विकसित मुलुकहरूबाट कम विकसित मुलुकहरूमा आर्थिक सामाजिक विकास तथा मानवीय उद्धार, राहत र पुनर्स्थापनाका लागि प्रदान गरिने आर्थिक, मानवीय एवं वस्तुगत सहायतालाई वैदेशिक सहायता भनिन्छ। विकसित मुलुकहरूबाट कम विकसित मुलुकहरूमा आर्थिक सामाजिक विकास तथा मानवीय उद्धार, राहत र पुनर्स्थापनाका लागि प्रदान गरिने आर्थिक, मानवीय एवं वस्तुगत सहायतालाई वैदेशिक सहायता भनिन्छ भनेर बुझ्नु पर्यो। अर्को रहेको छ अन्तर्राष्ट्रिय सहयोग। अन्तर्राष्ट्रिय सहयोग भनेको के हो त भन्दा दुई वा दुईभन्दा बढी राष्ट्रहरूबीच विकास, शान्ति, मानवीय सहायता वा प्राविधिक सहयोगको लागि गरिने स्वैच्छिक स्रोत तथा साधनको हस्तान्तरणलाई अन्तर्राष्ट्रिय सहयोग भनेर भनिन्छ। दुई वा दुईभन्दा बढी राष्ट्रहरूका बीचमा विकास प्रक्रियाको लागि हुनसक्छ, त्यसै गरी शान्ति निर्माण गर्नको लागि हुनसक्छ, त्यसै गरी मानवीय सहायता, प्राविधिक सहयोगको लागि चाहिँ गरिने स्वैच्छिक रूपमा स्रोतको हस्तान्तरणलाई चाहिँ अन्तर्राष्ट्रिय सहयोग भनिन्छ। जस्तो देशमा आपद विपदको समयमा अर्थात् ठुलो एउटा विपद सङ्कट आइपरेको समयमा मानवीय सहायता प्रदान गर्ने हुनसक्छ, त्यसपछि चाहिँ स्वैच्छिक रूपमा ठुलो मात्रामा प्राविधिक सहयोग प्रदान गर्ने कुराहरू हुनसक्छ भने यी सबै सहयोगहरू अन्तर्राष्ट्रिय सहयोग हुन् भनेर बुझ्नुपर्ने हुन्छ। मैले अब चाहिँ आज अब यो खण्ड अन्तर्गत अन्तर्राष्ट्रिय सहयोग, वैदेशिक सहायता, आर्थिक विकास, आर्थिक वृद्धि, खाद्य सुरक्षा, खाद्य सम्प्रभुता, सम्पत्ति शुद्धिकरण, एकाधिकार, मिलेमतो लगायतका विषयवस्तुहरूमा यहाँहरू समक्ष त्यसलाई चाहिँ परिभाषित गर्ने कार्य गरेको छु र यसले चाहिँ यहाँहरूको शाखा तृतीय पत्रको जो एउटा नजिकै परीक्षा आइरहेको छ त्यसमा खास गरेर ती विषयवस्तुहरू भनेको के हुन् भनेर क्वेसन एउटा विषयवस्तुसँग सम्बन्धित क्वेसन जोडेर आउन बित्तिकै हेडलाइनमा माथि टपिकमा तपाईँले सर र दुई लाइनमा परिभाषा लेख्नुभयो र तल चाहिँ अन्य विषयवस्तुहरू जोडेर लेख्नुभयो भने त्यसले पक्कै पनि यहाँको पृष्ठभूमि लेखन प्रक्रियालाई पनि सजिलो बनाउने र त्यसपछि सँगसँगै निष्कर्ष लेखन प्रक्रियालाई पनि सहयोग गराउनेछ। त्यस कारणले गर्दा यस्ता विषयवस्तुहरूलाई याद गर्नुभयो भने पक्कै पनि यहाँहरूको जाँचको तयारीलाई एकदम सहयोग गर्नेछ भन्ने कुरा यहाँहरू समक्ष राख्दै आजको बसाइबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरू सबैमा धन्यवाद। यहाँहरूको दिन चाहिँ शुभ बितोस् भन्ने कुरा समेत राख्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरू सबैमा धन्यवाद। नमस्कार।